भारतीय दलालहरू होसियार, होसियार, होसियार। भारतीय दलालहरू होसियार, होसियार, होसियार। नागरिक विधेयक पारित गर, पारित गर, पारित गर। हेर्नु छ चाँडो देशको मुहार, विदेशी दलाल होसियार। हेर्नु छ चाँडो देशको मुहार, विदेशी दलाल होसियार। हेर्नु छ चाँडो देशको मुहार, विदेशी दलाल होसियार। सम्पूर्ण देशप्रेमी नागरिकहरू भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय दलालहरू होसियार, होसियार, होसियार। भारतीय दलालहरू होसियार, होसियार, होसियार। भारतीय दलालहरू होसियार, होसियार, होसियार। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। नागरिकता संशोधन विधेयक पारित गर, पारित गर, पारित गर। हेर्नु छ चाँडो देशको मुहार, विदेशी दलाल होसियार। हेर्नु छ चाँडो देशको मुहार। आज होइन भोलिलाई, हाम्रो समर्थन ओलीलाई। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। वैदेशिक हस्तक्षेप, वैदेशिक षड्यन्त्र बन्द गर, बन्द गर, बन्द गर। भारतीय दलालहरू चाहिँदैन, सरकार ढाल्न पाइँदैन, सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। पारित गर, नागरिकता संशोधन विधेयक पारित गर, पारित गर, पारित गर। सम्पूर्ण देशप्रेमी वैदेशिक हस्तक्षेप चाहिँदैन, सरकार ढाल्न पाइँदैन। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, पारित गर, पारित गर। नागरिकता संशोधन विधेयक पारित गर, पारित गर। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय दलालहरू होसियार, होसियार। पाइँदैन, पाइँदैन। सरकार ढाल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
होइन नि, जनताले त तपाईँ मूल्याङ्कन गरिरहेछ, जनता एकदम।
जनताले कति दुःख छ क्वारेन्टाइनमा मान्छे कस्तो किसिमको छ? प्रधानमन्त्रीज्यू भएर के यहीँ बस्ने होइन, जिल्ला जिल्ला गएर हेर्नु सकिँदैन प्रधानमन्त्री ठाउँको जनताको के छ अवस्था भनेर।
अनि सुन्नु न, प्रधानमन्त्री आफै जिल्ला जिल्ला दाउनी, आफै तपाईँको त्योभन्दा उहाँले संयन्त्र चलाउने हो, त्यो गर्नुपर्छ,
प्रधानमन्त्री आफै होइन, आफैको जिम्मेवारी भएर जानु पर्यो।
जिम्मेवार भएर त्यो गर्नुपर्छ। हाम्रो सल्लाह सुझाव पनि हो नागरिक समाजको तर्फबाट, युवाहरूको तर्फबाट प्रधानमन्त्रीले। तर त्यसो भनिकन तपाईँको अरू साथीहरूले, पार्टीका चाहिँ नि सहयोद्धा साथीहरूले, मित्रहरूले तपाईँको यो सबै भएन, थानको मानको मिलेन, तैँले छोडेपछि मैले गर्छु भनेर फुर्ती नलाए हुन्छ। उहाँहरूको नि खुट्टी हामीले देखिसक्यौँ नि त। माधव कुमार नेपालको नि खुट्टी देखेकै हो, प्रचण्डको नि देखेको हो, झलनाथको नि देखेको हो, अब शेरबहादुर देउवा अरू अरूको पनि देखेकै हो नि त। यो सवालमा होइन, देखिने बेला भएको छैन, प्रुफ हुँदैछ।
केपी ओलीको पनि खुट्टा आयो, जिब्है देखियो।
अलि दिन धैर्य गर्नुपर्छ, हतार नगरौँ हामीले।
भौगोलिक अखण्डताबाट चाहिँ कमजोर भइराखेको बेला जब एउटा चाहिँ राष्ट्रभक्ति नेता, देशभक्ति नेता सम्माननीय प्रधानमन्त्रीज्यूले विगतमा 58 सालदेखि गुमेको जमिनलाई, खोसिएको जमिनलाई, अतिक्रमण गरेको जमिनलाई के अरे प्रशासनिक तथा राजनीतिक नक्सामा सार्वजनिक गर्नु के त्यो अपराधी थियो? त्यो जुन चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रलाई नेपालको टेरिटोरी हो, हाम्रो भूमि हो, मिचिएको भूमिलाई नेपालको चाहिँ के अरे भूमिमा नेपालको नक्सामा सार्वजनिक गर्दै गर्दा केही चाहिँ फिजीकरणवादीहरू, केही सिरियावादीहरूले देशभक्ति नेताको चाहिँ छविलाई, देशको राष्ट्रिय एकतालाई, सार्वभौमसत्तालाई र भौगोलिक अखण्डतालाई कमजोर पारेर मुलुकको चाहिँ राष्ट्रको पहिचानलाई जसरी समाप्त पार्ने काम भइरहेको छ, यसका विरुद्धमा हामी सम्पूर्ण देशभक्त नागरिक अगुवाहरू एकजुट भएर भारतीय दलाल, राष्ट्रवादी दलालहरूलाई हामी खबरदार गरौँ कि यो देशको राष्ट्रियता केवल सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मात्र के गर्नु, संरक्षण गर्नु सक्नुहुन्छ भन्न चाहन्छु। साथीहरू, म तपाईँलाई अपिल गर्न चाहन्छु, आज नागरिकता विधेयकको विषयमा आज चर्चा परिचर्चा भइरहेको बेला त्यसको चाहिँ राम्रो राष्ट्रका के अरे राष्ट्रहितको चाहिँ लोकतन्त्रको हितमा चाहिँ के अरे निर्णय गरिएको बेला त्यही निर्णयलाई चाहिँ कमजोर पार्ने जुन खालको चाहिँ अन्तर्राष्ट्रिय चलखेल भएको छ, यसका विरुद्धमा हामी सम्पूर्ण देशभक्त युवाहरू सचेत र सजग हौँ भन्न चाहन्छु साथीहरू। किनभने आज नेपाली कङ्ग्रेसले भन्छ एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता दिउँ। समाजवादी नेताहरूले भन्नुहुन्छ एउटा हातमा चाहिँ सिन्दुर दिउँ, एउटा हातमा चाहिँ नेपाली नागरिकता दिउँ। यो चाहिँ नेपालका नागरिकहरूको लागि।
स्वीकार्य छैन भन्न चाहन्छु साथीहरू। यो चाहिँ डिसिजन जुन चाहिँ नेपाली कङ्ग्रेस र समाजवादी साथीका चाहिँ पृथकतावादी सोच भएका, प्रतिगामी सोच भएका साथीहरूलाई म खबरदार गर्न चाहन्छु। जब हाम्रो देशको राष्ट्रियता रहन्छ अनि हामी नेपाली रहन्छौँ, अनि हामी नागरिक रहन्छौँ भन्न चाहन्छु। किनभने आज नागरिकताको विधेयकको विषयलाई चाहिँ त्यो निर्णयलाई, नेकपाको निर्णयलाई उल्टाउनुको निमित्त लिम्पियाधुरा कालापानी लिपुलेखलाई चाहिँ सधैँ भारतको होस् भन्न चाहने त्यो साथीहरूले आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ राजीनामा मागेका छन्। यसले सिङ्गो राष्ट्रलाई र सिङ्गो नेपाली जनतालाई लज्जित बनाएको छ, कमजोर बनाएको छ भन्न चाहन्छु साथीहरू। कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको पदको कुरा होइन, कुरा चाहिँ भौगोलिक अखण्डताको के अरे कुरा हो, सार्वभौमिकताको कुरा हो, नेपाली जनताको चाहिँ पहिचानको कुरा हो। यदि चाहिँ अहिलेको के अरे हिसाबमा, अहिलेको चाहिँ सिचुएसनमा सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दियो भने त्यसको विकल्प को? केपी शर्मा ओलीको विश्वासलाई, आँटलाई, राष्ट्रवादी चाहिँ चिन्तनलाई नेपाली जनताले 2/3 मेजोरिटीको गभर्मेन्ट उहाँलाई 5 वर्षको लागि सुम्पेको। तर आज सत्ताको नाउँमा, आफ्नो व्यक्तिगत स्वार्थको नाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ कमजोर बनाएर मुलुकको चाहिँ सार्वभौमिकतालाई चाहिँ के अरे भारत बुझाउनु पर्छ भन्ने दलालहरूलाई म खबरदार गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु कि जब चाहिँ हाम्रो राष्ट्रको चाहिँ के अरे विषयमा, नेपालको स्वाधीनताको विषयमा, नेपाली आमाको रक्षाको विषयमा हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू सजग भएन भने नेपाल देश कहिले पनि समृद्धि हुँदैन, विकास हुँदैन म भन्न चाहन्छु। किन?
धैर्यता राखिदिनु होला। म भन्न चाहन्छु, आज वर्ल्ड क्लास लेजेन्डरी लिडरहरू को को हुनुहुन्छ दुनियाँमा? अमेरिकी सुपर पावरका राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ अनि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, त्यसै गरी टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान अनि भारतका नरेन्द्र मोदी पनि कहिलेकाहीँ जुवामा ताउ लगाउनुहुन्छ। उहाँहरूको बिचमा पनि नेपाल आणविक शक्ति सम्पन्न राष्ट्र होइन, ख्याल गरियोस्। हामीसँग कुनै इन्टर कन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र छैन त के भयो? हामीसँग विचारको क्षेप्यास्त्र छ, हामीसँग गौरवशाली इतिहासको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र छ। त्यो क्षेप्यास्त्र प्रहार गरेर हामी राष्ट्रका शत्रुहरूलाई ठेगान लगाउन, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको मर्ममा प्रहार गर्नको निम्ति सक्षम छौँ। हामी भनेको वास्तवमा लाखौँ वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने समृद्ध नेपाल, सुखी नेपालीको सपना देख्ने नेपालीहरू र हामीलाई प्रतिनिधित्व गर्ने यो देशभक्त नेकपाले, समाजवादी नेकपाले कहिल्यै सब जनताको सपनामाथि छुरा घस्छ? यो तपाईँ सपनामा पनि नदेख्नुहोस्। हो, हामी दुधले नुहाएका छौँ, हामी स्टेनलेस स्टिल छौँ, हामी 24 क्यारेटका छौँ, हामी भर्खरै गङ्गाजीमा नुहाएर आएका हौँ, हामी राम राज्यबाट पुष्पक विमान चढेर हरर यो पृथ्वी लोकमा झरेका राम राज्यका शासक अथवा जनता हौँ, यसो भनिरहेका छैन। कमी कमजोरी हाम्रो पनि हुनसक्छ। जननेता कमरेड मदन भण्डारीले भन्नुभएको थियो, जनताको अगाडि शिर निहुराएर जनताको अगाडि विनम्र भावमा हामी अगाडि बढ्छौँ, तर जनताका शत्रु विरुद्ध हामी बाघ जस्तो गर्जन गर्न पनि पछाडि पर्दैनौँ। र यो प्रतिबद्धता व्यक्त गरिरहँदा खुलेआम यति जिम्मेवार मिडियाका साथीहरू हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले रोगको बावजुद पनि यो राष्ट्रको सेवा गर्नुभएको छ। आज तपाईँले देखिरहनु भएको छ, राजा महेन्द्रका स्तुति गाएर नथाक्नेहरूले पनि खुदै कीर्तिनिधि विष्टको म नाम लिन चाहन्छु। मर्नुभन्दा केही समय अगाडि मलाई उहाँले चिया खान आउनुहोस् पुण्य गौतमजी भन्नुभएको थियो। म गएँ। गइसकेपछि उहाँको आँखा टिलपिल भएको थियो। उहाँले भन्नुभएको थियो, त्यतिखेर कालापानी लिपुलेक लिम्पियाधुराबाट सेना हटाउनुपर्छ भनेर देशभक्त समाजवादी नेकपाले सम्माननीय प्रधानमन्त्रीज्यूले पहल लिइसक्नु भएको थियो। उहाँले भन्नुभएको थियो, राजा महेन्द्रले जुन सपना देखेर पुरा गर्न सकेनन्, राजा महेन्द्रले जसरी त्यो काम गर्छु भन्दा भन्दै उनको भौतिक देह उड्यो, त्यो काम यो सरकारले गरेको छ, गर्दैछ, म धन्यवाद दिन चाहन्छु भनेर उहाँ एक्नोलेजमेन्ट हामीलाई दिइरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि अर्को कुरा तपाईँले याद गर्नुपर्छ कि देशभक्ति त मर्दैन कहिले, देशै चुट्ठो भए पनि भन्ने बालकृष्ण समको यो कविता पंक्ति पनि तपाईँले भुल्नु भएको छैन। तर हाम्रो देश शान्त छ, सुन्दर छ, गौरवशाली छ, सभ्य छ, भव्य छ, गरिमामय छ।
त्यस कारणले गर्दाखेरि यो देशको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई च्यालेन्ज गर्ने, यो देश विरुद्ध आकाशमा सल्लाहेका सलाह अहिले षड्यन्त्र गरिरहेकाहरू विरुद्ध बाली नाली नष्ट गरेर जसरी सल्लाह हिँड्छ, त्यसै गरी नेपाललाई तबाह बनाउन खोज्ने, नेपालमा हुटु र तुट्सी जुदाएर जसरी रुवान्डामा त्यतिखेर रक्तकुण्ड बनाइएको थियो, त्यसै गरी नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन खोज्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हरेक ब्रह्मास्त्र हामी ठ्याक ठ्याक खसाल्नेछौँ, हरेक क्षेप्यास्त्र निशस्त्र बनाउनेछौँ। र हामी भन्न चाहन्छौँ, नेकपाभित्र खबरदार, नेता र भाले जुदाई गरौँला भनेर कसैले नसोचे हुन्छ।